हेलो साथीहरू, नमस्कार। नेपाली सेयर इन्फो च्यानलमा यहाँहरूलाई स्वागत छ। आज पनि एउटा नयाँ भिडियो लिएर आइसकेको छु। भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। भिडियो मन पर्यो भने च्यानल सब्सक्राइब, भिडियोमा लाइक र कमेन्ट गरिदिनु होला र यस्तै खालको अन्य जानकारीमूलक भिडियो हेर्नका लागि च्यानल सब्सक्राइब गरेर राख्नुहोला। आजको भिडियो एउटा नेपाल टेलिकमको एउटा फ्री सर्भिससँग सम्बन्धित रहेको छ र त्यो सर्भिसको बारेमा चाहिँ जानकारी दिन गइरहेको छु। त्यो सर्भिस कसरी सञ्चालन गर्ने र त्यसबाट हामीले कसरी फाइदा लिन सक्छौँ भन्ने विषयमा जानकारी रहेको छ। र त्यो फ्री सर्भिसको नाम रहेको छ फ्रेन्ड एन्ड फ्यामिली सर्भिस भन्ने रहेको छ। नर्मल्ली हामीले भोइस कल गर्दाखेरि एनटिसी टु एनटिसी गर्दाखेरि हामीलाई 1 रुपियाँ 50 पैसा लाग्छ भने, यस्तै गरी अब भोइस कल एनटिसीबाट अन्य नेटवर्क जस्तै एनसेलतिर गऱ्यो भने हामीलाई 2 रुपियाँ पर मिनट लाग्छ भने, अब हामीले यो फ्रेन्ड एन्ड फ्यामिली सर्भिसमा चाहिँ हामी आबद्ध भएर चाहिँ हामीले सस्तो दरमा नै हामीले कल गर्न सक्छौँ र हामीले यस सर्भिसमा आबद्ध हुनको लागि कुनै पनि शुल्क लाग्दैन र हामीले फ्रीमा नै यो सर्भिस सञ्चालन गर्न सक्छौँ। र यो सञ्चालन गरिसकेपछि हामीले जीएसएम पोस्टपेडमा चाहिँ 55 पैसा पर मिनटमै कल गर्न सक्छौँ र हामीले यसमा चाहिँ 5वटा नम्बरहरू एड गर्न सक्छौँ र यसमा चाहिँ हामीले फ्री सब्सक्रिप्सनमा चाहिँ एड गर्न सक्छौँ। 1 रुपियाँ 50 पैसा लाग्ने पैसालाई घटाएर हामीले 5वटा नम्बरहरूमा चाहिँ प्रति मिनट चाहिँ हामीले 55 पैसामै कुरा गर्न सक्छौँ। त्यस कारणले यो फ्री सर्भिस चाहिँ तपाईँहरूले युज गरेर फाइदा लिन सक्नुहुनेछ। यसै गरी जीएसएम प्रिपेडमा चाहिँ हामीले 70 पैसा पर मिनटमा चाहिँ हामीले कुरा गर्न सक्छौँ। यो सर्भिस सञ्चालन गरेपछि हामीले यसमा 5वटा नम्बरहरू चाहिँ म्याक्सिमम् नम्बरहरू 5वटा एड गर्न सक्छौँ र 5वटा नम्बरहरूमा हामीले प्रति मिनट 70 पैसामा कल गर्न सक्छौँ। हामीले 1 रुपियाँ 50 पैसा लाग्छ नर्मल्ली कल गर्दाखेरि। हामीले यो सर्भिस सञ्चालन गरेर त्यस नम्बरमा कल गऱ्यो भने 70 पैसा मात्र लाग्नेछ। यो सर्भिस भनेको चाहिँ नेपाल टेलिकमको हो र यो चाहिँ फ्री सर्भिस हो। हामीले Nepal Telecom friend and family service भनेको छ। हामी 5 झन् बलियो सम्बन्ध हामी माझ भनेर चाहिँ यो लेखिएको छ। 5वटा रजिस्टर गर्नुहोस् र भनेको छ र सिडिएमए जीएसएम प्रिपेडहरूमा चाहिँ 70 पैसा लाग्नेछ र रजिस्टर गर्ने तरिकाहरू पनि रहेको छ। यो म तपाईँहरूलाई देखाउने नै छु। यसमा चाहिँ हामीले कसरी रजिस्टर गर्न सक्छौँ त्यसको बारेमा म जानकारी दिने नै छु। अब हामीले रजिस्टर गर्नको लागि के गर्नुपर्ने हुन्छ भन्दाखेरि सब्सक्राइब गर्नको लागि सुरुमा हामीले आफ्नो मोबाइल बक्समा, मोबाइलको मेसेज बक्समा गएर चाहिँ हामीले FNFSUB र हाम्रो मोबाइल नम्बर हानेर चाहिँ हामीले 1415मा चाहिँ पठाउनु पर्ने हुन्छ। त्यस गरी अब हामीले नयाँ नम्बर एड गर्नको लागि चाहिँ हामीले के गर्नुपर्ने हुन्छ भन्दाखेरि टाइप एफएनएस एड अनि त्यसपछि नम्बर 2, अब दोस्रो नम्बर हामीले एड गर्नुपर्ने हुन्छ। यस्तै गरेर चाहिँ हामीले repeat same of for the 3 numbers, 3 नम्बर्सको लागि चाहिँ हामीले फेरि त्यसरी नै हामीले अरू नम्बरहरू पनि एड गर्दै जानेछौँ। यसै गरी हाम्रो अर्को भनेको के गर्न सक्छौँ भने मोडिफाई गर्नको लागि पनि एफएनएफ मोड अनि त्यसपछि ओल्ड नम्बर हान्नु पऱ्यो, त्यसपछि न्यू नम्बर हानेर हामीले 1415मा चाहिँ पठाएपछि हामीले नम्बर मोडिफाई गर्नु पऱ्यो, हामीले मोडिफाई गर्न सक्छौँ। र टु डिलिट एफएनएस मेम्बर भनेको त्यो डिलिट गर्नको लागि चाहिँ हामीले एफएनएस डिइएल हानेर चाहिँ नम्बर हानेर 1415मा सेन्ड गऱ्यो भने हामीले डिलिट गर्न सक्छौँ। यसै गरी टु इन्क्वायरी एफएनएस मेम्बर भनेको अब इन्क्वायरी गर्नु पऱ्यो भने हामीले एफएनएफ आइएनक्यू सेन्ड 1415मा हानेर भने हामीले यसरी चाहिँ इन्क्वायरी पनि गर्न सक्छौँ। यो चाहिँ हामीले कसरी एड गर्ने भन्ने कुराहरू भए हैन। हामीले चाहिँ गर्नको लागि चाहिँ एफएनएस एसयुबी त्यसपछि हाम्रो मोबाइल नम्बर टाइप गरेर 1415मा सेन्ड गरेपछि हाम्रो चाहिँ यो हामी सर्भिस सुचारू गर्न सक्छौँ। र यहाँ मैले भनेअनुसार तपाईँहरूले यो सर्भिस युज गर्न सक्नुहुनेछ। ल, अब चाहिँ हामी म्यासेज बक्समा हेरौँ कसरी गर्ने भनेर। जस्तै म सुरुमा चाहिँ म्यासेज बक्सतिर जाउँ। मेरोमा चाहिँ मैले सुचारू गर्न लागिरहेको छु एफएनएस एसयुबी। अब मेरो नम्बर हान्नेछु। यसरी हानेपछि हामीले 14 15 एसएनएस यसरी गर्नुपर्ने हुन्छ। त्यसपछि गरिसकेपछि तपाईँहरूले अब एफएनएस सर्भिस युज गर्नको लागि चाहिँ जस्तै एफएनएफ एसयुबी हान्नु पर्यो हैन, त्यसपछि स्टार हान्नु पर्यो, त्यसपछि नम्बर हानेर 52 5 हानेर तपाईँहरू यसरी पठाइसकेपछि यहाँ अब केही समय लाग्छ सब्सक्राइब हुनको लागि। तपाईँहरूले पनि यसै गरेर चाहिँ अब अन्य नम्बरहरू पनि जोड्न सक्नुहुन्छ। यसै गरी मैले चाहिँ यहाँ एउटा नम्बर जोडेको छु, जस्तै एफएनएस एसयुबी 98 यो नम्बर चाहिँ मैले जोडेको छु। यसै गरी तपाईँहरूले पनि अन्य चारवटा नम्बरहरू यसै गरी चाहिँ एड गर्दै जान सक्नुहुनेछ। Thank you, video अन्तिमसम्म हेरिदिनु भयो। यस्तै खालको अन्य भिडियो हेर्नको लागि च्यानल सब्सक्राइब गर्नुहोला। धन्यवाद।